You hit the nail on the head.
You hit the nail on the head. You hit the nail on the head मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि you said it exactly right. You said it exactly right. You found the perfect answer. You describe the situation accurately. मतलब चाहिँ तिमीले ठिक कुरा भन्यौ, सही कुरा भन्यौ, तिमीले के त मूल कुरा समात्यो भन्न खोजेको क्या, तिमीले निशानामा हान्यौ, ठ्याक्कै सही कुरा गर्यौ भन्ने अर्थमा क्या है। तिमीले मूल कुरा समात्यौ, तिमीले ठ्याक्कै सही कुरा गर्यौ भन्ने अर्थमा क्या। अब यसलाई हामीले कसरी ठ्याक्कै सेन्टेन्समा प्रयोग गर्छौँ, वाक्यमा कसरी प्रयोग गर्छौँ त्यो पनि हेरिहाल्नुहोस् है त। You guess the real reason. You hit the nail on the head. You guess the real reason. You hit the nail on the head. यो भनेको के हो भन्दाखेरि तिमीले वास्तविक कारण अनुमान गर्यौ भन्न खोजेको होइन। You guess the real reason, तिमीले वास्तविक कारण चाहिँ अनुमान गर्यौ। अब you hit the nail on the head भनेको के भन्दाखेरि कुरा एकदम मिल्यो, तिमीले वास्तविक कारण अनुमान गर्यौ क्या हो, कुरा एकदम मिल्यो, सही निशानामा हान्यौ, तिमीले सही कुरा गर्यौ, ठ्याक्कै सही यही हो भन्न खोजेको क्या। तिमीले चाहिँ गेस गरेको, अनुमान गरेको ठ्याक्कै यही नै हो भन्न खोजेको है। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स छ, That's exactly why we are struggling. You hit the nail on the head. That's exactly why we are struggling. You hit the nail on the head. मतलब चाहिँ हामीले सङ्घर्ष गरिरहेको कारण त्यही हो होइन। जस्तै तपाईँहरूमा कुरा गरिरह्यौँ, कुरा गर्दै जाँदा चाहिँ अर्को व्यक्तिले के भन्यो भन्दाखेरि अर्को व्यक्तिले चाहिँ हामीले चाहिँ सङ्घर्ष गरिरहेको कारण यो है, हामीले पैसा नबचाएर हो भनेर एउटाले भन्यो भने अब मैले चाहिँ के भन्छु भन्दाखेरि you hit the nail on the head मतलब चाहिँ तिमीले सही कुरा ठ्याक्कै त्यही कुरा गर्यो, मैले गर्ने आँटेको थिएँ ठ्याक्कै त्यही कुरा गर्यो, निशानामै हान्यो, निशानामै गोली हान्यो, ठ्याक्कै पोइन्ट समात्यो भन्छौँ नि हामीले नेपालीमा ठेट भाषामा, तिमीले ठ्याक्कै पोइन्ट समात्यो ल हो। त्यस्तो ठाउँमा चाहिँ हामीले यो you hit the nail on the head भन्ने प्रयोग गर्छौँ क्या है। बुझ्नुभयो नि है? बुझ्नुभएको छैन भने कमेन्ट गर्नु होला है। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स रहेको छ, It's not the outsider who deceive us. The real deceivers are among our own. You hit the nail on the head. यसको अर्थ के हो भन्दाखेरि हामीलाई धोका दिने बाहिरका मान्छे होइनन्, असली धोकेबाज त आफ्नै बिचमा छन्। तिमीले ठ्याक्कै पोइन्टको कुरा गर्यौ, सही भन्यौ होइन, ठ्याक्कै निशानामा हान्यौ भन्ने अर्थ चाहिँ यो you hit the nail on the हेडले दिन्छ है त। कुरा बुझ्नुभयो नि है?